सो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, न्यु डे न्यू भ्लग। धेरै दिनपछि, 2-3 दिनपछि भ्लग सुट हुँदैछ होइन, भ्लग सुरु हुँदैछ। अनि घर एक्लै काम गरिरहेको छु है म चाहिँ। यसमा आलु लगाउनु पऱ्यो नि त, यति खाली बारी छ, यतिमा आलु लगाउनु पऱ्यो। यहाँ यस्तो के यो न मिठो लाग्ने यो न काट्न मन लाग्ने, त्यही पनि काटिदिएँ मैले होइन। सो म चाहिँ घरै छु होइन, आज तिहार पनि आइसक्यो। मेरो बुढी पनि माइत जाने होला, माइत टाढा भए त पहिल्यै गइसक्थ्यो होला होइन। अहिले चाहिँ भित्र सुतिराखेको थियो, बाहिर आम काम गरौँ हेल्प गरौँ भन्ने केही पनि छैन के भगवान्, जामै भित्र के गर्दैछ। सो गाइस, मेरो बुढी चाहिँ यहाँ मजाले मोबाइल हेर्दै थियो, अहिले मोबाइल फालेर हेर्न थियो। के गरेको, के छ खबर? उठ उठ, जाम जाउ, रीति गर्दा बोलाएर लिएर आऊ।
आउनु परेन।
हिँडेको त्यो बारी साफ गर्ने शीतलै छ, बारी साफ गर्ने शीतलै छ कि उठ।
तिहारको सपिङ गर्न हिँड भने
तिहारको सपिङ त भइसक्यो अस्ति नै। मेरो बुढीलाई मैले पैसा नहुँदा पनि भुर्कीबाट तानेर कति 3000 रुपियाँ तानेर लगेँ, कति 2300 कति कति हो कति कति भएर पुगेन, त्यही पनि उधारो राख्न पर्यो। 4-5 हजारको कपडा लिएर आइ अझ तिहारमा अझ माइत जाँदाखेरि अझ दिने होला, केही त लगेर पठाउन पर्यो, खाली हात त पठाउन्न होइन। त्यति बेला कति लाग्ने त्यो थाहा छैन। यो भन्ने मेरै पछि परिसक्यो, मैले मेरो जुत्ता च्यात्तेछ नाइ तिमी जुत्ता किन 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 किन, आफ्नो पैसाले आफूलाई किनिदिनु लागेको पैसाले पनि त किनिदिन सक्थ्यो बुढी, यति मन थियो भनेपछि। अब पैसा छैन, त्यो अलिअलि पैसा थियो तैँलाई माइत जाँदाखेरि चाहिन्छ। पैसा थियो, पैसा नभएको होइन, 7-8 हजार रुपियाँ थियो। योचोटि बत्तीको बिल कति आयो अरे बुढी?
7,000
7,000 बिल आयो, सबै तिहार खर्च भनेर राखेको पैसा सबै त्यसैमा गयो कि। त्यसैले म अहिले हल्का कङ्गाल त नभनौँ, पैसा त छ तर अलि लिमिटमा चलाउने पैसा छ कि, त्यही भएर मेरै पछि परिछ। तर म किन्दैन होला सायद, खाप्छ हेर्न, खाप्छ खाप्छ सुताएर यसलाई त म के गर्नु, केही गर्नै मिल्दैन भइगयो।
किन कि किन किन
आऊ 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 आऊ, यस्तो अल्छी मान्छे अरे, अल्छी यो अल्छी के गरी खाने यस्तैले जिन्दगीमा यो सुतिरहने बाहेक केही काम छैन यसको, केही काम छैन।
के गर्ने पुवा पुवा गरिरहेको के।
तैँले पादे पनि त्यस्तै पुवा पुवा गर्छ, लाज मान्दैन नि, कहीँ पनि छोडिदिन्छ के, हिँड्दा हिँड्दै सुत्दा सुत्दै खाना पकाउँदा पकाउँदै कहीँ पनि छोडिदिन्छ के। यो हेर्दाखेरि राम्री छ तर उठ उठ अनि भएको कुरा भन्न परेन
त्यस्तो त तिमीले पनि त पाच्छौ।
यसरी पब्लिकमै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै छोडिदिई जाने, त्यस्तो त हुँदैन त। आइज आइज जा, ऋतिकहरूलाई लिएर न। सो गाइज, ऋतिकहरू आएको थियो होइन, हिजो राति चाबी लिन आएको थियो, भोलि आएछ है भनेर त्यसलाई छोडेको, ल ल आउँछु भन्यो, 11 बजिसक्यो अहिलेसम्म आएको छैन यार।
साथीहरूसँगबाट के फुर्सद मिल्यो होला र आउने
को त्यो रिजन जस्तो
रिजन त्यति सानो छ।
ठ्याक्कै मानेको कि मैले, सानोमा त्यस्तै त थियो, त्यो पनि रुन पनि त्यस्तै गरी रोएँ कि आऊ गरे। को हो त्यो?
अधिकारीको नाति
ओए ए चिन्टु, दुग्रिया हेर्नु त, दुग्रिया, आम्मा दुग्रिया थियो। छिटो आऊ बुढी, बाहिर आउन काम छ, तिम्रो लागि एउटा सरप्राइज छ ठुलो वाला।
के को सरप्राइज रहेछ?
तिहार आइरहेको छैन, सबैको घरतिर झिलिमिली यताउता छ, पुरै चलपल छ होइन। हाम्रो घरमा त बुढाबुढी मात्रै, हे भगवान् दशा लागे जस्तो भयो कि।
रोटी पकाइराख्नु सबैको घरमा।
पैसा भएर के गर्नु कि, अब मान्छे नै छैनन् घरमा, घर फ्यामिली नै छैन, घरै खाली छ भनेपछि त्यो पैसाको के काम? अर्को साल त हुम्ला नि, यो साल नभए पनि। कस्तो बुढाबुढी मात्रै के सुनसान के नानी भइदियो नि बिचरा, हुन्थ्यो नि केही त हुन्थ्यो नि बिचरा, पाइला राख्ने। पोहोर साल पनि हातले बनाएको थियो, योचोटि त ल छोरी छ भनेर, मैले छोरी छ भनेको गइहाल्छ मामा घर भने। घर सुनसान भइरहेको छ, झ्याउलाइरहेको छ, के गर्नु के गर्नु, बुढाबुढीले मात्रै कसरी तिहार मनाउनु होइन। पठाइदिन्छु मेरो बुढीलाई पनि, किन यस्तो सुनसानमा राख्ने हो र, बरु म त बसिजाम्ला होइन, मेरो बुढीलाई नि किन यस्तोमा राख्ने हो र, म पठाइदिन्छु मेरो बुढीलाई होइन। उतैतिर रमाइलो गरोस्, जेसुकै गरोस्, जेसुकै मनाओस्, उतै गरोस् होइन। तर नरु के रुन लाग्छ कि फेरि किराएको छु होला होइन। सो भ्लग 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 कति गर्नु भ्लग। सो हामी चाहिँ गाविस जानु लाग्यो, गाविस भन्नाले अगाडि बजार जानु लाग्यो। यो यसलाई मैले सब किनिदिएँ कि, सब किनिदिएँ, 4-5 हजार ऋण लाएर भए पनि 4-5 हजारको सब किनिदिएँ होइन।
तिहार
तर मलाई चप्पल पनि यस्तो छ कि
सब अझ अहिले पनि मेरो लागि किन्न जाँदैछौँ।
चप्पल पनि यस्तो छ, यसको लागि होइन, अहिले झुट नबोल, यसको लागि होइन कि मेरो लागि मर्नलाई कि यसले जुत्ता किन, पुरा जुत्ता यसले आफ्नो किन्दाखेरि सोचिने क्या अलिकति पैसा बचाएर मेरो बुढोलाई किनिदिन्छु भन्ने सोचिने त्यति बेला।
त्यही सोचेर त पैसा बचाएको थिएँ, आफूले किन्न 1000 रुपियाँ बचाइदिएको थिएन।
अहिले कहाँ पैसा बचाइस्, अहिले सकिसक्यो त्यो 1000 रुपियाँ बचाएको, त्यो दिनदेखि आजसम्म 2000 सकिसक्यो। क्या बात गर्छ यार बुढीले। सो हामी चाहिँ अहिले त्यही किन्न जान लागेको होइन। जुत्ता यदि राम्रो लाग्यो त किन्छु होइन। दसैँ अफर तिहार अफर भनेर अहिले 1200 1200मा दुई दुईवटा जुत्ता देखा, त्यस्तै दियो त किन्छु राम्रो खाले त्यही पनि, नत्र त किन्दैन। पछि घर सर बनाएर पछि इन्डिया जाँदाखेरि कतै जाँदाखेरि मजाले किन्छु। त्यति हो कि चप्पल धेरै नराम्रो छ कि चप्पल राम्रो भयो भने म किन्थेँ नि यार। मलाई आफूलाई किन्नै मन लाग्दैन किन हो।
अब तिहार आयो,
किनेपछि सबै किन्ने, तलदेखि माथिसम्म सबै किन्ने, झिलिमिली हुने, नत्र त्यो आधा अधुरो त्यो बिचमा किन टाल्ने के, बरु बिचमै नि छोडिदेऊ, बरु किन टाल्नु बिचमा।
अब त तिहार आयो, अब म घर बस्ने स्थिति पनि छैन अहिले त। दुईजना मात्रै किन घर बस्ने, छिटो बरु तिहारको अलिअलि कति हुन्छ त्यो दिन निकालेर त्यसपछि गइन्छ।
फोन गर्न सक्दैन तैँले आफ्नो माइत फोन गर, आम्मा यसले फोन कोहीलाई गर्दैन नि, के सोध्छन् होला यसको पहिले, यसको पहिले फोन गर्न दिँदैन भन्ने सोध्छन् होला, कोहीलाई होइन कि फोन गर्ने।
सुइँ माइत सिधै सरप्राइज दिन जाएँ। खै किन हो यस्तो उनै लाग्दैन कि मा भिडियो मान्छेहरू साथीहरूसँग हुन्छ आफ्नो फ्यामिलीहरूसँग होइन फोनमा।
गर
अह मलाई मनै लाग्दैन कि मोबाइल हेर्न पाएँ त कति आफूले
पाइरहेको हुन्छ मोबाइल हेर्न त 24 घन्टा, काम के हर कामै दिन्न यसलाई, कसको कामै सुनाउने भए पनि यस्तै औँलामा गिन्न सकिन्छ बिहानदेखिको काम यस्तै औँलामा।
त्यति धेरै पनि पाउँदिनँ।
मेरो पैसा गिन्न पर्छ, एक हप्ता अगाडि कति पैसा थियो अहिले कति खर्च भयो भनेर गिन्न पर्छ, औँला कम पर्छ। नाच के दारे टोकिनी साली
ल आखिर तिमीले पनि आफ्नो औकात देखाइदियौ नि,
हो त, देखाए त दारे टोकिनी, दारे टोकिनी यत्र मनका दारा गरेका त्यो खेत जोत्नै पर्दैन, तेरो दाँत चलाइदिए होइजान्छ।
तिमीले पनि मलाई दारे भन्यौ नि ल। उब्जाउ कि स्कुलमा मलाई सबैले यस्तै भनेर गिजाउँथ्यो। अब
ना नै चुप लाग दारे टोकिनी साली। फोन गर्ने गर कहिले काहीँ माइततिर पनि। बडा दुःखको साथ आएको थिएँ म, पैसा जाने भयो भनेर बडा खुस हुँदै जाँदैछु कि म पैसा गएन भनेर। सो जुत्ता किन्न आएको थिएँ पाएन होइन। यस्तो यो गाविसतिर पाइँदैन पाइन्न कि सानोतिनो पसलमा। म बुढीको के बयान गर्नु र, म मुख फुल्ला छे। सो गाइज हामी चाहिँ घर फर्किन लाग्यो कि जुत्ता त पाइएन, मेरो बुढीलाई मैले टन्नै नास्ता खुवाइदिएँ, खानै मन लागेन भन्दै थिएँ, मैले गप्काइदिएँ सबै। के छ खबर बुढी? माथि आऊ बुढी, माथि आऊ।
बत्ती पनि
बत्ती छैन साँच्ची? ओ my God, बत्ती पनि छैन अरे भगवान्। अब घर आएर गर्मी छ यार अहिले पनि यार, तर पसिना आउँछ
किन यस्तरी छिरी बिछरी पार्छ?
होला कुकुर सुकुर केही रन्दे। बुढीले चाहिँ मानेन, आफै हिँडी जानु लागेको, कपडा सपडा लाएर पैसा ल्याउ गरे म गइजान्छु गरे, लिएर आइदिन्छु अरे। अब यसले गएर कस्तो ल्याइदिने हो के ल्याइदिने हो, वाट्सएप गरेछु भन्थे, खै के वाट्सएप गरेछु यता हेर्दा। अहिले म छोड्न जाँदैछु। अब यी कपडा लाएर आएकी छु, चप्पल पनि नयाँ रहेछ, अझ मैले त पुरानो हो कि भनेको। सो गाइज अब चाहिँ मलाई हिँड्नै झ्याउ लाग्छ कि कहीँ पनि, जा आफै मोहर लिएर भनेर मैले पठाउनु लागेको। जा अब छिटो जा, कस्तो ल्याइदिने अब बेलुका देखाउँला, अब सरप्राइज दिने होले मलाई। अब अहिले सरप्राइज दिएर गएछ 3000 लगेर, अब अर्को सरप्राइज दिने होले। हेरौँ 3000को जुत्ता कस्तो ल्याउँछ मेरो बुढीले।
ल ल
अलराइट गाइज, मेरो बुढी चाहिँ गइसक्यो होइन, गाविससम्म छोडेर आयो, अटोमा गइहाल्यो होइन। म किन गएँ भनेर सोच्नु होला, फेरि म किन गएन भन्ने सोच्नु होला, फेरि मलाई झ्याउ लाग्छ कि यस्तो यस्तोमा जाने यार। अघि गएकै त गाविससम्म गएको पाइएन, त्यहाँ पाइएन भनेपछि मैले अब नकिन्ने नै सोचेको थिएँ। अब त्यसै पनि म तिहारपछि जाँदै नै छु होइन, त्यति बेला जाँदाखेरि नै किन्छु सबै, अहिले एउटा मात्रै किनेर के गर्नु भन्ने सोचेको थिएँ। तर मेरो बुढीले आफै घर आएर टिकटक हेरेर वाट्सएप गरेर गइ गएन नेपालगञ्ज ल्याइदिन्छु भनेर मसँग पैसा लिएर। अब त्यति कर गर्दा आफै जान्छु भन्दा नि अब मैले पनि नाइ भन्न सकेन होइन, ऊ पनि गइहाल्यो होइन। सो त्यही हो, अब बेलुका हुन लागिसक्यो, खाना आफैले पकाउने होला। हेरौँ कति बेला आउँछ, कस्तो ल्याउँछ, मलाई भर त लागेन राम्रो ल्याउँछ भन्ने त, त्यही पनि फोटो देखाएको थिएँ यस्तो भनेर मैले पनि अँ भनिदिएँ, गइथ्यो होइन। अब त्यसको काम मैले गर्ने हो घर बसेर, अब त्यही हो काम गर्दै गर्नु पऱ्यो बरु। अहिले राम्रो ल्याइदिए त ठिक छ, खुसी भने, राम्रो भएन त गयो 2-3 हजार रुपियाँ चौपट सम्म। ल हेरौँ कस्तो आउने छ। मर्छन् के यसका, के भन्नु के, बुझ्ने भए पो भन्ने यार, सरी।